सो अहिले चाहिँ सङ्गति सिद्धेर हामी गाडीको वेटिङमा छौँ। यहाँ सबैजना गाडीको वेटिङमा हुनुहुन्छ। अनि सङ्गति सिद्धेपछि चाहिँ हाम्रो के भन्छ, जय मसीह पनि। ओके, चिया वितरण भइराखेको छ। अब चाहिँ चिया पिउनु पर्ने हुन्छ। जय मसीह। ल भिडियोमा आउँदै हुनुहुन्छ है तपाईँ। अहिले चाहिँ सबैजना सङ्गति सिद्धेर, यो चाहिँ पहिलो सेसनको बिहानको सेसनको सङ्गति सिद्धेर अहिले चाहिँ हामी बाहिर यहाँनिर अब चियापान हुँदैछ। चिया पिइसकेर चाहिँ हामी आफ्नो आफ्नो गन्तव्यतिर लाग्नेछौँ। जय मसीह। हाम्रो यता दाईहरू गफ हाँक्दै हुनुहुन्छ। हाम्रो राजु सर यहाँ पुरा चियाको सुर्रा मार्दै हुनुहुन्छ, तर उहाँलाई थाहा नै छैन है। हाम्रो अमर सर हुनुहुन्छ, हाम्रो विनोद भाइ हुनुहुन्छ, यता धेरैजना हुनुहुन्छ, सबै मण्डली परिवार हुनुहुन्छ है साथीहरू। ल ल दाजु जय मसीह। जय मसीह। ल धन्यवाद। हाम्रो चाहिँ बहिनीले यसरी चिया दिनुहुन्छ एकदमै माया गरेर। दाजु जय मसीह। अब चियाबाट जोडौँ है, यता भिडियो पनि गर्दैछु। यहाँ चाहिँ एकदमै दामी प्लान्टहरू छ, स्नेक प्लान्ट एकदमै। यहाँ चाहिँ यो पिपलको बोर्ड छ, एकदमै यो शीतल छहारी एकदमै राहत दिएको छ। गर्मीमा पनि एकदमै दामी हुन्छ यहाँ चाहिँ। हाम्रो दाजुभाइहरू सबैजना गाडीको पर्खाइमा हुनुहुन्छ। यता हाम्रो अमर सर, सुनिता बहिनी चिया वितरण गर्दै हुनुहुन्छ। हाम्रो दाजुभाइहरू पर चिया चाहिँ एकदमै नेपाली फ्लेभरमा एकदमै मिठो बनेको छ। यदि तपाईँहरू पनि सङ्गतिमा आउन चाहनुहुन्छ, सङ्गतिको खोजीमा हुनुहुन्छ भने चाहिँ मैले यो भिडियोहरू युट्युबमा, टिकटकमा हालिरहेको हुन्छु। त्यहाँनिर मेरो नम्बर अथवा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। अनि तपाईँहरू पनि अनि क्युन्सीमा चर्चमा अथवा यहाँ कतारमा चाहिँ सङ्गति दिनुहुनुहुन्छ भने सङ्गतिमा आउन सक्नुहुनेछ है त साथीहरू। Raju sir, hello Raju sir, के छ एक दुई शब्द भनौँ है। जय मसीह। ल हेर केही छ ठिकै भन्दै हुन्छ। ल मेरो दाजुलाई पनि स्वागत छ है मेरो भ्लगमा, भिडियोमा स्वागत छ। हाम्रो आज त काजीलाई त खतरा देखियो छ त हो, ऊ अगाडि गयो। अनि हाम्रो ग्रुप चाहिँ यहाँनिर एकै ठाउँ बसेर चिया पिउँदै हुनुहुन्छ। ल ओहो जय मसीह। हाम्रो एल्डर दाजुलाई मेरो भ्लगमा स्वागत छ है त।
ल धेरै धेरै धन्यवाद सम्पूर्णलाई। जय मसीह।
जय मसीह। ल त साथीहरू हेर्दै गर्नुहोला आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ। सो अहिले चाहिँ हामी सङ्गतिबाट फर्किँदैछौँ साथीहरू। यता पछाडि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
हाम्रो काजी सर ड्राइभिङ गर्दै हुनुहुन्छ, यता हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ। ल सबैजनालाई जय मसीह छ। धेरै दिन भएको थियो भ्लग नगरेको, आज फेरि सुरु गरियो है त। यता हाम्रो शिव दाजु, हाम्रो आमस दाजु, सबैजनालाई भ्लगमा स्वागत छ है त। ल कतारको यो सुन्दर दृश्य तपाईँहरूले हेर्दै हुनुहुन्छ।
म पनि लामो समय परदेश बसेको मान्छे होइन, अब एउटा अनुभव सुनाइहाल्छु।
हजुर।
ठिकै छ, अहिलेसम्म केही बिग्रेको छैन। राजु भाइलाई छोराले बोल्न चाहेन, विष्णु भाइले छोरी बोल्न चाहेन, त्यो आफ्नो ठाउँमा छ। तर फेरि यिनीहरूसँग एट्याच हुने एउटा टाइम रहेछ, त्यो चाहिँ उनीहरू कुरा बुझ्ने भइसकेपछि, जस्तै 15, 16, 17 वर्ष भइसकेपछि त्यो बेला जुन उनीहरूलाई एकदमै त्यो बिग्रिने टाइम, केयर गर्ने टाइममा चाहिँ भयो भने नि फेरि एकदम त्यति बेला चाहिँ उनीहरूले बुझ्दो रहेछ कि फेरि उनीहरूले चिन्न सक्छ कि मेरो बुवा कस्तो हुनुहुन्छ, मम्मी कस्तो हुन्छ, घर कसरी चलेको छ भनेर कि।
हो। हो।
मैले जब यो कारवालाई छोडेँ नि, कति मान्छेले मलाई अहिले पनि भन्छन् यस्तो राम्रो जब थियो किन छोडेको, अहिले मान्छेले कति पैसा कमाउ भन्छ। तर मैले कारवाह छोडेर मलाई कुनै पछुतै छैन। यति राम्रो मैले त्यो कोरोना पनि ठ्याक्क भइदियो, त्यो पनि प्रभुकै योजना होला होइन। अगर कोरोना स्टार्ट नभए भए 2-4 महिना फेरि म कतै जान्थेँ, बहराइन जान लागेको थिएँ होइन। तर त्यो 2 वर्षको जुन मेरो समय फ्यामिलीसँग बित्यो नि, मेरो जिन्दगीको सबैभन्दा राम्रो समय नै त्यही हो भाइ। अहिले मेरो नानीहरूसँग मैले यस्तो मिठो समय बिताएँ नि, उनीहरू ठुल्ठुलो भइसकेको थियो, छोरी कलेज, छोरो 9-10 क्लासमा होइन, सँगै बस्ने हो, टेबलमा खाना खाने होइन, गोजीमा पैसा होस् नहोस् मतलब भएन, दुःख सुख खाना खाइयो।
हो, एकदम एकदम। हो।
1-1.5 घन्टा गफ हुन्थ्यो हाम्रो खाना खाँदा, हात सुक्थ्यो, मम्मीले उठेर भाँडाकुँडा सबै माझिसक्यो भने हामी ती टेबलमा हुन्थ्यौँ कि। अहिले मलाई नानीहरूलाई अहिले मैले म्यासेज पठाउँछ, रिप्लाई हुन्छ, किन उनीहरूले मेरो बुवा यो खालको मान्छे, बुवाले मेरो निम्ति यो गर्नु भनेको थाहा पायो नि त।
हो।
छोरा अब छोरीसँग अहिले कुनै मेरो त्यो दूर हुन्छ नि एउटा जुन त्यो होइन गुनासो होइन, त्यो जुन टाढापन हुन्छ नि त्यो छँदै छैन क्या।
एउटा गुनासो छैन भन्नु न।
त्यो
किनभने त्यो टाइममा नि यदि तपाईँ राजु भाइलाई म त्यही सल्लाह दिन्छु कि अहिले तपाईँको त यो मिस भयो, यो समय प्रब्लम छैन होइन, तर तिनीहरू अब जब 14, 15 अब तपाईँ 2-3 वर्षभित्रमा तपाईँ उहाँ गएर सँगै समय बिताइदिनु भयो भने तिनीहरूले फेरि एकदम क्लोजली बुझ्छ कि, उनीहरूको माइन्ड पनि अब डेभलप भइसकेको हुन्छ होइन।
हिरा भाइ यतै आउनु हौ, गफ गरौँ।
त्यही भन्नु आँटेको।
कुरा त्यो हो होइन।
एकछिन छोडेर आउनु यहाँ।
अनि यो
यहाँ एकजना दिदी बहिनीलाई दिनु होला, तपाईँ पनि यतै।
अनि हाम्रो जीवनमा नि सबै कुराहरू त तय छ नि, हाम्रो लागि चाहिँ प्रभुले नै गर्नुहुँदो रहेछ क्या, बुझ्नुभयो नि।
त्यो बच्चाहरू पनि दाजु, त्यो एउटा तपाईँको अनुभव। मैले अर्को एउटा के अनुभव गरेँ भने हामी ख्रिस्टमा असल तरिकाले जिउँ भने हाम्रो बच्चाहरूलाई जग हामीले हाल्नु पर्दैन, परमेश्वरले हाल्नु हुँदो रहेछ।
एक दुईवटा शब्द बोल्दैन लाग्छ,
मेरो छोरी अहिले 16 वर्ष रनिङ हो, केही अब हामी पनि त्यो उमेर पार गरेर आएको, केही उपद्रव उमेर हो नि।
अगाडिबाट आउनु न भाइ। भाइ सर अगाडि अगाडि अगाडि, ठिक छ ठिक छ, यहीँबाट पनि जान सकिन्छ।
आइहाल्यो। अब यहाँ त अब
काजीलाई हरेक रुट थाहा छ नि हौ, करुवा चलाउने मान्छेलाई
तर
अनि
गल्ली गल्ली
यता कहिले नआएर बुझ्यो
यहाँ राम्रो रहेछ। अनि
काजी हो त।
त्यो अब मेरो छोरी अब त्यो
काजी भनिदिएको
काजी नै भन्नु
16 वर्षको नानी, उसको लेभलको केटाकेटीको लागि टिचरै हो।
काजी सर सिधै अगाडि पर ऊ पर मान्छे निस्किएको छ नि, हिँड्दैछ नि त्यहाँबाट राइट ए लेफ्ट मार्नु।
केही नभन्नु आफै
पुरै थाहा छ क्या।
बोलाएर आफै जाने।
उसको उमेरको बच्चाहरूको लागि टिचरै हो। उहाँ चर्चमा कार्यक्रम यसमा उसमा बाइबल ट्रेनिङ यसमा होइन,
हो, त्यो चाहिँ हो, आफूले के भयो भने
लिडर नै हो, लिडिङ गर्छ।
उसैले फरवर्ड गर्छ भयो नि।
16को भइसक्यो नानी।
तपाईँको त